भयो। ल नमस्कार साथीहरू, लोकसेवा, शिक्षक सेवा, सुरक्षा निकाय, बैंकिङ सेवा तथा विभिन्न संस्थान तर्फको तयारी गरिराख्नुभएका सम्पूर्ण साथीहरूलाई हाम्रो धनुषा कोचिङको अनलाइन प्लेटफर्ममा स्वागत छ। ल साथीहरू, यही महिनाको चाहिँ अन्तिम बुधबार चाहिँ खरिदारको भ्याकेन्सी आइराखेको छ र त्यसैलाई मध्यनजर गर्दै हामीहरू न्यू क्लास चाहिँ स्टार्ट गरिराखेका छौँ। ल तपाईहरू यो नम्बरमा कल गरेर आफ्नो एडमिसन गराउन सक्नुहुन्छ। र आज पनि चाहिँ नेपालको इतिहासबाट नै क्वेश्चन रहेको छ। क्वेश्चन नम्बर 1 यो रहेको छ। ल यसको एन्सर कमेन्ट गर्दै यसलाई बढीभन्दा बढी ग्रुपमा सेयर गरिदिनुहोस्। ल सबैजना सेयर गरौँ त। ल सबैजना सेयर गरौँ त।
ल सेयर गरौँ साथीहरू। ल म पनि सेयर गरेँ, तपाईहरु पनि सेयर गरिदिनु। ल अब क्वेश्चन गरौँ। के छ? ऐतिहासिक जनमत संग्रह कहिले भयो? यो हिजे गरेको क्वेश्चन हो, 2037 वैशाख 20। B is the right answer. ल निर्दलीय पञ्चायती व्यवस्थाको विरुद्ध नेपाल कांग्रेस र संयुक्त वाम मोर्चा मिलेर कहिलेदेखि आन्दोलन सुरु गरे? यसको करेक्ट एन्सर 46 फागुन 7। A is the right answer. ल जन आन्दोलन 2046 कहिले सुरु भएको हो? यसको करेक्ट एन्सर भनेको 46 फागुन 7। B is the right answer. नेपालमा बहुदलीय व्यवस्थाको पुनर्स्थापना कहिले भएको हो? यसको करेक्ट एन्सर हुन्छ 46 चैत्र 26। C is the right answer. 12वां महिना भनेको चैत्र हो, चैत्र 26, याद राख्नु होला, 46 चैत्र 26। नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी माओवादी बीच भएको विस्तृत शान्ति सम्झौतामा कहिले हस्ताक्षर भएको थियो? यो क्वेश्चन 5-7 चोटि सोधेको रहेछ, यति इम्पोर्टेन्ट हो। ल यसको एन्सर कमेन्ट गरौँ। पानी लगाइदिनु। यसको करेक्ट एन्सर 63 मङ्सिर 5 गते। B is the right answer. ल मुलुकमा एक दशकभन्दा बढी अवधि चलेको आन्तरिक द्वन्द्व पश्चात नेपाल सरकार र तत्कालीन विद्रोह पक्षबीच विस्तृत शान्ति सम्झौता कहिले भएको थियो?
Same question, answer. यसको करेक्ट एन्सर भनेको 63 मङ्सिर 7। यो हेर्नुस्, यो 5-7 चोटिको सोधेको क्वेश्चन हो। ल, जन आन्दोलन 62-63लाई मुलुकको राजनीतिक प्रणाली तथा शासन व्यवस्थाका सन्दर्भमा निम्न भनाई विचार गर्नुहोस्। यो दुई गलत छ र बाँकी सबै सही छ। B is the right answer. ल, नेपालमा वैशाख 11 गतेलाई किन महत्त्वपूर्ण मानिन्छ? यसको करेक्ट एन्सर भनेको लोकतन्त्र दिवस भएकोले A is the right answer. Shri 5 को सरकारको सट्टा नेपाल सरकार लेख्ने निर्णय प्रतिनिधि सभाबाट कहिले पारित भएको थियो? आजको मध्य प्रदेशको सातौं तहमा यही क्वेश्चन आएको थियो। ल एन्सर कमेन्ट गर्नुहोस् त। सुन्नुहोस्, यसको करेक्ट एन्सर 63 जेठ 4 र यो क्वेश्चन चाहिँ आजको मध्य प्रदेशको सातौं तहमा सोधेको थियो। नेपालमा पहिलो पटक कहिले संविधान सभाको निर्वाचन भएको थियो? यसको करेक्ट एन्सर भनेको 64 चैत्र 28 हो। त खैर यतातिरको दिएको छैन, 64 त साल मिलेछ नि, 64 चैत्र 28। नेपालमा संविधान सभाको पहिलो निर्वाचन कहिले भएको थियो?
यसको correct 64 Chaitra 28, C is the right answer. नेपालमा संविधान सभाको पहिलो बैठक कहिले बसेको थियो? बन्द गरिदिनु, त्यो बन्द गरिदिनु। यसको करेक्ट एन्सर 65 ज्येष्ठ 15। 65 यो दुवा महिना भनेको ज्येष्ठ हो, ज्येष्ठ 15 याद राख्नु होला। C is the right answer. Nepal गणतन्त्रात्मक राज्य कहिले भयो? यसको करेक्ट एन्सर 65 जेठ 15। र यो चाहिँ 4-5 चोटि सोधेको क्वेसन हो, बारम्बार सोध्ने क्वेसन हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक गणतन्त्रात्मक के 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 भनेर सोधेछ। त्यो हुने बित्तिकै 65 जेठ 15, C is the right answer. ल, नेपालमा गणतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा कहिले भयो? सरी, नेपालमा राजतन्त्रको अन्त्य र गणतन्त्रको घोषणा। यसको सेम क्वेसन भने नि, गणतन्त्रको घोषणा भन्ने बित्तिकै 65 जेठ 15। ल, नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक मुलुक कहिले घोषणा गरिएको हो? सेम क्वेसन, हेर्नुहोस् त कतिचोटि रिपिट गरिदियो। यसको करेक्ट एन्सर 65 ज्येष्ठ 15, C is the right answer. ल, जोडा मिलाउनुहोस् त। यसको करेक्ट एन्सर हेर्नु दिनुहोस्।
गणतन्त्र घोषणा भनेको विक्रम सम्वत 65 ज्येष्ठ 15, दोस्रो जनआन्दोलन 63 वैशाख 11, विस्तृत शान्ति सम्झौता 63 मङ्सिर 5 र पहिलो संविधान सभाको निर्वाचन 64 चैत्र 28। यो हिसाबले D is the right answer. तलका भनाइ विचार गर्नुहोस् र सही उत्तर छान्नुहोस्। ल, के भनेको छ? संविधान सभाको पहिलो बैठक विक्रम सम्वत 2065 ज्येष्ठ 15 मा बसेको थियो, सही छ। विक्रम सम्वत 2063 माघ 1 बाट नेपालको अन्तरिम संविधान 2063 लागू भएको हो, दुवै ठिक छ। निम्न कतर विचार गर्नुहोस् र कोडको सही उत्तर छान्नुहोस्। यसको करेक्ट एन्सर 1 र 2 मात्र ठिक। निम्न भनाइहरूको अध्ययन गर्नुहोस् र सही विकल्प छान्नुहोस्। दुवै सही छ। नेपाल विस्तृत शान्ति सम्झौता 63 मङ्सिर 7 मा भएको छ। कालापानी लिपुलेख यो चुच्चे नक्सा बुझ्नुहोस् न 77 जेठ 5 मा नै भएको छ सार्वजनिक। दुवै राइट छ, ए र बी दुवै ठिक। ल, तलका भनाइहरूको अध्ययन गर्नुहोस् र सही उत्तर छान्नुहोस्। आकाशवाणीको स्थापना सर्वप्रथम मोहन शमशेरले गरेका हुन्, सही हो। कालापानी लिपुलेख समेटिएको नेपालको नयाँ नक्सा चुच्चे नक्सा भनेको 77 जेठ 5 गते भएको जारी भएको, सही छ, दुवै ठिक। ल, जोडा मिलाउनुहोस् त। ऐतिहासिक जनमत संग्रह चाहिँ 37 वैशाख 20 मा भएको थियो। रानी पोखरीको निर्माण 1727 मा भएको थियो। द्रव्य शाहद्वारा गोर्खा राज्यको स्थापना 1616 मा भएको थियो र अर्नीको चाहिँ कलाकार अर्नीको चीनमा चाहिँ 1310 मा गएको थियो। त्यो यो हिसाबले बी मिल्छ। 22 नम्बर, योग्य पिताका योग्य पुत्र भनेर कुन शाह वंशीय राजालाई भनिन्छ?
यसको correct answer Bahadur Shah, D is the right answer. निम्नमध्ये शाहवंशीय राजाहरूमा सबैभन्दा कम समय शासन गर्ने राजा को थिए? यसको correct answer Pratap Singh Shah, A is the right answer. नेपालका राजाहरूमध्ये सबभन्दा पहिले युरोप पुग्ने राजा को थिए? यसको करेक्ट एन्सर भनेको Raja Tribhuvan, B is the right answer. म मरे मुलुक डुब्या छैन तर भीमसेन मर्यो भने, यहाँ मर्यो वर्ड हुन्छ न, यस्तो हुन्छ भने मुलुक डुब्या छ, यो भनाइ कसको हो? टाइपिङ मिस्टेक गरिदिनुहुन्छ। यसको करेक्ट एन्सर रणबहादुर शाह। 62 हरण कसको पालामा भएको थियो? यसको करेक्ट एन्सर भनेको गिरवाण युद्ध, C is the right answer. Koth पर्व, भण्डारखाल पर्व जस्ता घटना कुन राजाको पालामा घटेको थियो? यसको correct answer Rajendra Bikram Shah, B is the right answer. जोडा मिलाउनुहोस्। सुवर्ण शमशेर भनेको प्रथम अर्थमन्त्री, बीपी कोइराला भनेको प्रथम जननिर्वाचित प्रधानमन्त्री, त्रिभुवन भनेको प्रजातन्त्रका पिता भन्छ उनलाई, द्रव्य शाह भनेको गोर्खाका राजा, यानि कि A is the right answer. ल 29 नम्बर, नेपाललाई शान्ति क्षेत्र घोषणा गर्न कसले प्रस्ताव राखेका थिए?
यसको करेक्ट एन्सर भनेको राजा वीरेन्द्र। नेपालका निम्न प्रधानमन्त्रीहरूको कार्यकालको आधारमा पहिलोबाट पश्चिमको क्रम देखाएको मध्ये कुन सही छ? यसको करेक्ट एन्सर भनेको अप्सन बी भीमसेन थाप्पा, फतेजङ शाह, माथवर सिंह थाप्पा र जङबहादुर राणा। र प्रधानमन्त्रीको हैसियतमा मुख्तियार भई अख्तियार हुनुपर्ने काम गर्ने व्यक्ति तलका मध्ये कुन होइन? यसको करेक्ट एन्सर भनेको Mathavar Singh Thapa, C is the right answer. प्रधानमन्त्री पदमा बहाल रहेकै अवस्थामा हत्या भएका प्रधानमन्त्री को हुन्? यसको माथिका सबै। तलका मध्ये पहिलोदेखि पछि प्रधानमन्त्री हुने राणाकालीन प्रधानमन्त्रीको क्रम मिलाउँदा कुन क्रम सही छ? यसको correct answer C Bir Shamsher, Dev Shamsher, Chandra Shamsher, Bhim Shamsher. Shri 3 महाराज तथा प्रधानमन्त्री पदमा बहाल नरहेको बेला मृत्यु भएका राणा प्रधानमन्त्री तलका मध्ये को हुन्? Juddha Shamsher, D is the right answer. राजा त्रिभुवनको शासनकालमा निम्न मध्ये प्रधानमन्त्री नहुने व्यक्ति को हुन्? यसको करेक्ट एन्सर डी देव शमशेर हो। खरिदारको भ्याकेन्सीको मध्यनजर गर्दै हामी कक्षा सञ्चालन गरेको छौँ। ल, म राष्ट्रको नोकर हुँ भन्ने राणा प्रधानमन्त्री को हुन्?
यसको correct answer C Padam Shamsher. Matrika Prasad Koirala कति पटक नेपालको प्रधानमन्त्री भएका थिए? दुई पटक। नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री को हुन्? यसको correct answer C BP Koirala. Vikram 2016 देखि 17 को अवधिमा नेपालका प्रधानमन्त्री को थिए? Correct answer BP Koirala. राजा वीरेन्द्रको पालामा को प्रधानमन्त्री भए? को भन्नुहोस्? क र ख दुवै ठिक छ। सिंहदरबारमा आगलगी हुँदा नेपालको प्रधानमन्त्री को थिए? यसको correct answer Kirtinidhi Bista, C is the right answer. पञ्चायती व्यवस्थाका अन्तिम प्रधानमन्त्री को थिए? यसको correct answer Lokendra Bahadur Chand, A is the right answer. दोस्रो संविधान सभा निर्वाचन 2070 पछि नेपालका प्रधानमन्त्रीको कार्यकालका हिसाबले तलका दिएका मध्ये कुन क्रम सही छ? ल एन्सर मिलाउनु।
यसको correct answer Sushil Koirala, Pushpa Kamal Dahal, KP Oli र Sher Bahadur Deuba. C is the right answer. Sher Bahadur Deuba प्रधानमन्त्री कहिले नियुक्त हुनुभएको हो? यसको करेक्ट एन्सर 78 असार 29। नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल पछिल्लो पटक कुन मितिमा नेपालको प्रधानमन्त्री नियुक्त भएका हुन्? यसको correct answer 79 पस 10। B is the right answer. ल जोडा मिलाउनुस् त। यसको करेक्ट एन्सर ए। ल, नेपालमा प्रवेश गर्दा विदेशीले भिजा लिनुपर्ने व्यवस्था कुन प्रधानमन्त्रीको पालादेखि सुरु भएको हो? यहाँ मिस्टेक भएको थियो। 2 1 बी नम्बर अप्सन हुन्छ। मुल्की ऐन विक्रम सम्वत 1910 मा पृथ्वीनारायण शाहको जन्म, 1789 मा गोरखापत्रको प्रकाशन। 2143 यो योजनाबद्ध विकास 2013। B is the right answer. ल, भिजा लिनुपर्ने व्यवस्था कुन प्रधानमन्त्रीको पालादेखि सुरु भएको हो? यसको करेक्ट एन्सर भीमसेन थापा।
हुलाक घरको स्थापना गर्ने राणा प्रधानमन्त्री को हुन्? Ranodip Singh. B is the right answer. घण्टाघरको निर्माण कसको पालामा भएको थियो? यसको करेक्ट एन्सर भनेको Bir Shamsher. D is the right answer. Last question, गोरखापत्रको प्रकाशन कुन प्रधानमन्त्रीको पालामा सुरु भएको हो? यसको करेक्ट एन्सर देव शमशेर। ल आजको लागि यति नै साथीहरू, फेरि भोलि हामीहरू नेपालको इतिहासबाट नै क्वेसन लिएर उपस्थित हुनेछ। आजको लागि यति नै, गुड नाइट साथीहरू। ल।